जय मसीह। मेरो नाउँ चाहिँ मुकुन्द श्रेष्ठ। म चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 6 मा बस्छु। मैले 2062 साल मङ्सिर महिनाको 11 गते मैले प्रभुलाई पाएँ। अनि मैले प्रभुलाई पाएँ, त्यहाँबाट म त्योभन्दा अगाडि एकदमै एकदमै म जाँड रक्सीले जीर्ण थिएँ। म कसैले भनेको कुराहरू मान्दैन थिएँ। घर परिवारमा अशान्ति, झै झगडा जहिले पनि भइरहन्थ्यो। अनि एकजना मलाई सिस्नेरीको एउटा सानो कान्छी ब्लन्ड दाईलाई उहाँले मलाई चाहिँ सुसमाचार सुनाउनु भयो। मैले धेरै समयसम्म उहाँहरूसँग बसेर भजन गाउने, सङ्गतिहरू गर्ने गरेँ। त्यसपछि एक दिन उहाँले मलाई अनि हाम्रो चर्चमा, मण्डलीमा लानुभयो। अनि त्यो मण्डलीमा गएँ। जुन दिन म त्यो मण्डलीमा गएको थिएँ, त्यही दिन मैले परमेश्वरलाई ग्रहण गरेँ। यो मैले ग्रहण गरेको चाहिँ 2062 साल मङ्सिर महिनाको 11 गते हो। त्यसपछि एवं रीतिले म परमेश्वरको सेवाहरू गर्दै थिएँ। म सरकारी जागिरमा थिएँ। 2040 सालबाट मैले सरकारी जागिर खाएँ। 2059 सालमा मैले सरकारी जागिर छोडेँ। म दुबई जानुपर्ने भएर मेरो दुबईबाट भिसा आएको भएर मैले जागिर छोडेँ। मेरो जागिर त्यति बेला गभर्मेन्टको जागिर 18 वर्ष जागिर, मेरो स्थायी जागिर 18 वर्ष भएको थियो। मैले जागिर छोडेँ, मेरो दुबईबाट भिसा आयो, भिसाको पैसा पनि तिरेँ। अनि त्यो भिसामा मलाई घरमा आमा बुवा रोइ कराई गरेर मलाई भिसामा जान दिएन। म त्यसपछि भिसामा गइनँ। अनि मेरो त्यति बेला भिसाको 25,000 पनि गयो, यता सरकारी जागिर पनि गयो। अनि त्यसपछि म त्यसै गरेर बसिराखेको थिएँ। अनि एकजना साथी र म फर्पिङमा एउटा केही व्यवसाय गरेर बसिरहेको थिएँ। अनि त्यही बेलामा 2009को सेप्टेम्बर महिनामा युएनको एउटा प्रोजेक्टमा, युएनको एउटा FAO भन्ने एउटा प्रोजेक्टमा, फुड एग्रिकल्चर अर्गनाइजेसन भन्ने एउटा प्रोजेक्टमा एउटा ड्राइभरको भ्याकेन्सी वान्टेड भयो। त्यसपछि मैले त्यहाँ एप्लाई गरेँ। एकजना मेरो पुरानो हाकिमहरू त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ल ठिकै छ, तिमीले इन्टरभ्यू दिऊ, ट्रायलमा पास गर, यता भित्रको अफिसियली काम कुरा मिलाउनु पर्ने म काम गर्छु भनेर भन्नुभयो। मैले इन्टरभ्यूमा नाउँ निकालेँ। त्यसपछि 2009को सेप्टेम्बरबाट मैले युएनको एउटा संस्थामा काम गर्दै आएँ। धेरै राम्रो थियो, धेरै राम्रो सुविधाहरू थियो, राम्रो फ्यासिलिटीहरू थियो, तर पर्मानेन्ट होइन, टेम्पररी हो। तर मैले 2009बाट सुरु गरेँ। 2019मा आएर म प्यारालाइसिस भएँ। ड्युटी गर्दा गर्दै प्यारालाइसिस भएँ। अनि अफिसको सिलसिलामा हाम्रो प्रोजेक्टले हेर्ने भनेको बर्ड फ्लू सम्बन्धीको हो, कुखुरामा लाग्ने रोग सम्बन्धीको हेर्ने हो। म चाहिँ काठमाडौँ भ्यालीमा कमै बस्थेँ। काठमाडौँभन्दा बाहिर बाहिर महिनाको 10 दिन जति काठमाडौँ हुन्थ्यो होला, 20 दिन म बाहिर फिल्डमै हुन्थेँ। अनि हाम्रो प्रोजेक्टले चाहिँ बर्ड फ्लू सम्बन्धीको चाहिँ ठाउँ ठाउँमा ट्रेनिङहरू दिने, सिमुलेसनहरू गर्ने यस्तो गरिरहन्थ्यो। अनि म बाहिर गइरहन्थेँ। ड्युटी गर्दा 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 मेरो दाहिने खुट्टा र दाहिने हात बेकामको भयो। दाहिने हात पुरै लुलो, पुरै मुठी खोल्न नहुने भयो। त्यसपछि मेरो दाहिने खुट्टा पुरै लुलो भयो, दाहिने खुट्टाले टेक्नै नहुने भयो। त्यसपछि अनि मलाई अन्नपूर्ण न्युरो हस्पिटलमा लगिए। अनि त्यहाँ लगेर डक्टरले चेकअप गर्दाखेरि मेरो टाउकोबाट खुट्टातिर झरिरहेको नसा खुम्चिएको भेटियो। म धेरै समयसम्म मैले त्यो रोगहरू मैले सहेँ। मैले लगभग 2.5 महिना, 3 महिना मैले हस्पिटल बसेँ। म व्हिलचेयरको व्हिलचेयरमै हुन्थ्यो। मलाई टोयलेट लानलाई अरूले उचालेर लान्थ्यो, मलाई ओछ्यानमै घोल्टाइ पल्टाइ गर्नुपर्ने हुन्थ्यो। म पानीसम्म निल्न नसक्ने अवस्थामा थिएँ। तर मलाई भेट्न आउने मेरो शुभचिन्तक, मेरो दाजुभाइ, मेरो इष्टमित्रहरूले मलाई बाँच्छ भनेर कसैले भन्दैन थियो। म त्यो अवस्थामा पुगिसकेको थिएँ। तर मैले परमेश्वरको मेरो यो भेगमा, यो क्षेत्रमा, दक्षिण भेग इसाई समाजमा रहेका हाम्रो 18वटा मण्डलीका सबै विश्वासीहरूले मेरो लागि हरेक दिन उपवास सहितको मेरो लागि प्रार्थना गर्थ्यो। तर मेरो पैसाले म बाँचेको होइन, मेरो परिवारको मायाले म बाँचेको होइन, मेरो आफन्तहरूको मायाले म बाँचेको होइन, तर मेरो परमेश्वरको मायाले म बाँचेँ। मैले परमेश्वरको काम गर्नु धेरै बाँकी रहेछ र परमेश्वरले मलाई लानु भएन। आज यो अवस्थामा छु, आज सेवकाईमा लागिरहेको छु, आज परमेश्वरको काममा हिँडिराखेको छु। यदि म जस्तै म जस्तै अवस्थामा यदि कोही छ भने तपाईँहरूले पनि परमेश्वरलाई चिन्नुहोला, परमेश्वरलाई खोज्नुहोला। परमेश्वरमा असम्भव कुनै पनि छैन। म जस्तो प्यारालाइसिस भएको मान्छे बाँच्दैन भनेर भनेको मान्छे, तर म बाँचेको छु। त्यस कारण चाहिँ परमेश्वरमा कुनै कुरा असम्भव छैन। मानिसमा असम्भव छ, तर मानिस परमेश्वरमा असम्भव छैन। त्यस कारण चाहिँ म भन्छु, म हात जोड्छु, सबैलाई हात जोड्छु, तर परमेश्वरलाई चिन्नुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। किनभने हामीलाई संसारमा रहन्जेलसम्म, हामीसँग पैसा भएसम्म, हामीसँग बल भएसम्म मात्रै हामीलाई सबैले वास्ता गर्ने हो। जब हामीसँग यी सबै कुराहरू हुँदैन, त्यसपछि हामीलाई नराम्रोसँग मान्छेहरूले छोड्छन्, हामी एकदमै छोडिन्छौँ। त्यस कारण चाहिँ हाम्रो परमेश्वरले चाहिँ कहिले पनि उहाँले हामीलाई छोड्नुहुन्न, कहिले पनि उहाँले हामीलाई त्याग्नुहुन्न। उहाँले आफ्नो बच्चा चाहे कालो, चाहे गोरो, चाहे सेतो, चाहे कालो, चाहे धनी, चाहे गरिब, उहाँले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। त्यसकारण चाहिँ यदि कोही तपाईँहरू मेरो गवाही सुनेर यदि तपाईँहरूले पनि परमेश्वरलाई चिन्न सक्नुभएको छैन भने तपाईँहरूले पनि प्रभुमा आउनुहोस्, प्रभुलाई चिन्नुहोस्। म तपाईँलाई यो बिन्ती गर्छु, म मरेर बाँचेको छु। अहिले मैले चाहिँ गाडी चलाएर हिँड्न सक्ने भएको छु, मोटरसाइकल चलाएर हिँड्न सक्ने भएको छु। मेरो यो अवस्था देखेर मेरो शुभचिन्तकहरू, मेरा आफन्तहरू, मेरा इष्टमित्रहरू सबैजना दङ्ग पर्छ, ओहो तिमी कसरी बाँच्यौ, कसरी तिमीले उपचार गर्यौ, विदेशमा गएर उपचार गर्यौ होला, तिमीले कति कति पैसा खर्च गर्यौ, तिमी त यो अवस्थामा आउला जस्तो लागेको थिएन, तर तिमी धन्य हो, तिमी धन्य हो। तिमी यो अवस्थामा तिमीमा धैर्य गर्ने शक्ति भएको कारण, तिमीसँग परमेश्वर भएको कारणले गर्दाखेरि तिमी बाँचेको हो। तर उस्तै मान्छे हो भने त्यही बेलामा मान्छे मर्ने अवस्थामा पुगिसकेको थिएँ। तिम्रो अवस्था देखेर हामीलाई धेरै खुसी लागेको छ, तर मान्छेमा धैर्य चाहिँ हुनुपर्ने रहेछ भन्ने कुराहरू आज मेरो शुभचिन्तकहरूले मलाई धेरै भेट्न आउँछन्, धेरै सोध्न आउँछन्। यो मलाई धेरै खुसी लागेको छ। त्यसकारण चाहिँ आज मैले चाहिँ तपाईँहरूको बिचमा यो सानो कुराहरू के राखेको छु। मैले एकदमै सर्टकटमा आज यो तपाईँहरूको लागि मैले यो सन्देशहरू राखेको छु। यदि तपाईँहरू विश्वासमा कमजोरी छ भने विश्वासमा अगाडि बढ्नुहोस्। यदि विश्वास गर्नुभएको छैन भने परमेश्वरलाई विश्वास गर्नुहोस्। म जस्तो कुँजो भएको मान्छे, म जस्तो डल्लो परेको मान्छे, म जस्तो ओल्टाइ पल्टाइ गर्नुपर्ने मान्छे, म जस्तो व्हिलचेयरमा हिँड्नुपर्ने मान्छे, म जस्तो चाहिँ टोयलेट लानलाई दुईजनाले बोकेर लानुपर्ने मान्छे त म बाँचेँ। मेरो परमेश्वरले बचाउनु भयो भने तपाईँहरूलाई पनि परमेश्वरले बचाउनुहुन्छ। तपाईँ पनि परमेश्वरका सृष्टि हो, म पनि परमेश्वरका सृष्टि हो। मलाई माया गर्ने परमेश्वरले तपाईँलाई पनि माया गर्नुहुन्छ। हुन्छ, धन्यवाद। यही भन्दै म तपाईँहरूलाई आजको यो छोटो यो गवाही म तपाईँहरूलाई यहीँ राख्दै म तपाईँलाई धन्यवाद दिन्छु। हुन्छ, तपाईँहरूले यदि पाउनुभएको छ भने खोज्नुहोला। हस्, धन्यवाद। हस्, हस्।